Hello friends, this is computer मेरो र आज भने हामी क्युबेसिकमा कुनै पनि नम्बर इभन हो कि अड हो भनेर कसरी चेक गर्ने भन्ने कुरा हेर्छौँ। सो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने अहिले तुरुन्तै गर्नुहोस् र बेल आइकन पनि दबाउन नबिर्सिनुहोस्। इभन र अड नम्बर चेक गर्नुभन्दा अगाडि पहिला सुरु इभन र अड नम्बर भन्ने के भन्ने कुरा जानकारी लिउँ। इभन र अड नम्बर भन्ने बित्तिकै पहिला इभनबाट जाउँ। इभन भनेको यस्तो नम्बर जसलाई टूले एक्ज्याक्टली डिभाइडेड हुन्छ। सो कुनै पनि नम्बरलाई टूले डिभाइड गर्दाखेरि रिमाइन्डर 0 आउँछ भने त्यसलाई चाहिँ हामी इभन नम्बर भन्छौँ। सो त्यसको लागि चाहिँ नि यहाँ हामी मोड्युलर डिभिजन युज गर्छौँ। 4 मोड 2 भनेको मतलब 4लाई 2ले चाहिँ डिभाइड गरेको रे, 2 2 जा 4, तर आन्सर चाहिँ तपाईँको रिमाइन्डरमा लिएको रे। त्यस्तोलाई चाहिँ हामी के भन्छौँ त? मोडुलर डिभिजन भन्छौँ। हेर्नुहोस् त, 4 मोड 2 रिमाइन्डर त 0 छ, त्यही हुनाले यो इभन नम्बर। तर 5 मोड 2 गर्नुहोस् त, 5 मोड 2 भनेको 5लाई 2ले डिभाइड गर्दाखेरि, 5लाई 2ले डिभाइड गर्दाखेरि 2 2 जा 4, अब यो 1 आयो होइन, भनेपछि रिमाइन्डर त 1 आयो नि, 0 आएन नि। हो, 0 आएन भने त्यो तपाईँको अड नम्बर हो। सो त्यही कुरालाई एक्ज्याक्टली यहाँ लेखेको छु मैले। हेर्नुहोस्, इनपुट इन्टर नम्बर एउटा नम्बर हालेँ, त्यसपछि अब हालेको नम्बरलाई चाहिँ नि मैले मोडुलर डिभिजन 2ले डिभाइड गरेँ र त्यो भ्यालु रिमाइन्डरमा लगेर राखेँ। र यदि त्यो रिमाइन्डर 0 हो भने यो अड, अब 0 होइन भने चाहिँ यहाँ 1 आएको छ, त्यही भएर यो अड होइन। 5 चेक गर्दाखेरि चाहिँ यो अब ए so r is equal to n mod 2 भन्ने मिनिङ चाहिँ तपाईँको जुन एनलाई चाहिँ नि 2ले डिभाइड गर्दाखेरि जुन भ्यालु रिमाइन्डर आउँछ त्यो आरमा गएर बस्छ र आरको भ्यालु यदि 0 रहेछ भने चाहिँ त्यो इभन, नत्र भए अड। अब यहाँ 5 राख्यो भने हेर्नुहोस् त, आरको भ्यालु त 1 आयो नि त, त्यही हुनाले यो अड हुने रहेछ। यसरी चाहिँ हामीले सजिलै इभन हो कि अड भनेर चाहिँ क्युबेसिकमा कोड गर्न सक्ने रहेछौँ। र यही प्रोग्राममा अब हामी सब प्रोसिड्युरबाट हेरौँ। सेम हो कन्सेप्ट, जस्ट यहाँ अलिकति सिन्ट्याक्स मात्र फरक हुन्छ। डिक्लेयर गरेँ मैले र सब चेक एन होइन, यो चेक भनेको अब मैले एउटा फङ्सनको एउटा सबको नाम चाहिँ मैले राखेँ चेक। अब एन यो यही एन यहाँ राखेको हो र बाँकी कुरा त्यही छ, डिआइसी राखेको छु, अगाडि मैले सिकाइसकेको छ। र अब बाँकी कुराहरू एउटै नै हो। र हामीले एउटा कुरा ख्याल गर्नुहोस्, यहाँ इफबाट सुरु गरेको हुनाले एन्ड if पनि गर्नुपर्ने भयो, यहाँ एन्ड छुटेछ है, एन्ड if पनि गर्नुहोस् र प्रोग्रामलाई एन्ड गर्नुहोस्। यहाँ पनि त्यही छ, इफबाट सुरु गरे हुनाले मैले एन्ड if गरेँ र प्रोग्रामलाई पनि एन्ड गरेँ। यो एन्ड सब हो है, एसयुबी सब। यो हेर्नुहोस्, तपाईँले नोट पनि गर्न सक्नुहुन्छ। अब यसलाई हामी फङ्सन प्रोसिड्युरबाट पनि हेरौँ। सो फङ्सन प्रोसिड्युरको लागि चाहिँ एउटा कुरा बुझ्नु जरुरी हुन्छ, हामीले भ्यालु रिटर्नको कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। फङ्सन प्रोसिड्युरमा कस्तो भ्यालु कसरी रिटर्न हुन्छ त? यदि न्युमेरिक भ्यालु रिटर्न हुन्छ भने चाहिँ तपाईँ फङ्सनको नाम पनि तपाईँले न्युमेरिक भ्यालु नै रिटर्न हुने टाइपको चाहिँ राख्नुपर्ने हुन्छ। तर त्यसले जब तपाईँको एउटा अल्फा न्युमेरिक क्यारेक्टरलाई चाहिँ नि रिप्रेजेन्ट गरिरहेको छ, रिटर्न गरिरहेको छ भने चाहिँ त्यस बेलामा हामी स्ट्रिङ युज गर्नुपर्ने हुन्छ। अब यो कन्डिसनमा हेर्नुहोस् न, इभिइएन इभन, ओडिडी अड, यो भने त तपाईँको क्यारेक्टर भयो नि त, नम्बर भएन नि त, क्यारेक्टर भयो। सो यो क्यारेक्टरलाई चाहिँ होल्ड गर्नको लागि चाहिँ अब हामीलाई चाहिँ नि स्ट्रिङ चाहिँ नि चाहिने रहेछ फङ्सनमा। त्यही भएर यो कुरा यहाँ लेखौँ। अब फङ्सनको लागि हेर्नुहोस् है, यसलाई मैले ठ्याक्क अगाडि भनेको कुरालाई फेरि याद गर्नुहोस्। फङ्सन यसले स्ट्रिङ भ्यालु रिप्रेजेन्ट गर्छ, किनभने हेर्नुहोस् न आन्सर भनेको हाम्रो इभन अथवा अड भनेर आउँछ क्या, न्यु नम्बरमा आउँदैन, इभन अथवा अड भनेर आउने हुनाले त्यो त स्ट्रिङ भयो नि त। त्यही भएर यसमा अब चेक लेख्नुहोस् होइन, तर त्यसको पछाडि एउटा डलर साइन राखिदिनुहोस्, किनभने यसले स्ट्रिङ भ्यालु रिप्रेजेन्ट गर्छ। र यो एन भयो, र यहाँ पनि तपाईँको यसको ठाउँमा प्रिन्ट लेख्नुहोस्। त्यसपछि यसलाई मैले अहिलेको लागि मेटेँ र यहाँ चाहिँ एउटा स्टेटमेन्ट डिस्प्ले होस्, त्यसको लागि मैले यहाँ the number is, अब यो यही पार्टलाई प्रिन्ट गरिदिनुहोस्। त्यो के हो त भन्दाखेरि चेक डलर एन, यहाँसम्म भयो। अब त्यसपछिको पार्ट भनेको यो एकदमै फोहोर भयो, मैले फेरि लेखेँ है। त्यसपछिको पार्ट भनेको एकदमै सजिलो छ। यसलाई चाहिँ नि हामीले फङ्सन अब यही चेक डलर एन भनेर लेख्नुपर्ने हुन्छ। अब हामी चेक गरौँ त्यही अहिलेको condition, if n mod 2 is equal to 0 then, अब यहाँ चाहिँ प्रिन्ट गर्न पाइएन, यहाँ चाहिँ भ्यालु रिटर्न गर्नु पर्यो। त्यसो भए अब के हुन्छ त भन्दाखेरि यहाँ एउटा c dollar is equal to even भनेर लेखिदिनुहोस् हैन। अब यहाँ एल्स गर्नुहोस्, एउटा नयाँ भेरिएबल क्या, अब इभन अड भन्ने त यसलाई स्टोर गर्नुको लागि त स्ट्रिङ चाहियो, सो यसलाई अड गर्नुहोस्, यसलाई एन्ड if गर्नुहोस्, अनि यहाँ सी डलरमा जे भ्यालु आयो त्यसलाई माथि लगेर रिटर्न गरिदिनुहोस्। त्यो भनेको check dollar is equal to c dollar। अब त्यसपछि तपाईँको एन्ड फङ्सन गरिदिनुहोस्। सो अलराइट, यसरी हामी कुनै पनि प्रोग्राम इभन हो कि अड भनेर नर्मल वे सब प्रोसिड्युर र फङ्सन प्रोसिड्युरबाट सजिलै सल्भ गर्न सक्छौँ। केही कन्फ्युजन भयो भने कमेन्ट गर्न सक्नुहुन्छ र कम्प्युटर मेरोलाई सब्सक्राइब पनि गर्नुहोस्।